के हो त भन्दाखेरि तपाईँको मधेसका शक्तिहरूलाई, जनजातीय शक्तिहरूलाई, सङ्घीयता पक्षधरलाई र परिवर्तनकारी शक्तिलाई हराउनका लागि चाहिँ के छ भन्दाखेरि एउटा ठुलै डिजाइन अन्तर्गत चाहिँ के छ भन्दाखेरि धाँधलीहरू भएका अप्रत्याशित र आश्चर्यजनक ढङ्गले परिणामहरू आइरहेका छन्।
भनेपछि देशी विदेशी षड्यन्त्रकारीहरू देशको 18,000 मतदान केन्द्रमा पुगेर व्यक्ति व्यक्तिलाई यसो यसो गर्नु भनेर ठ्याक्कै निर्देशन दिएछन् है कि?
होइन, विदेशी शक्ति भन्दा पनि के हो भने राज्यको सम्पूर्ण संयन्त्रलाई उपयोग गरेर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि सङ्घीयतालाई समाप्त पार्ने र 2047 सालको संविधानलाई पुनर्बहाली गराउने शक्तिहरूलाई अगाडि ल्याउनका लागि गरिएको यो खेल हो।
ए, तर तपाईँले ठ्याक्कै प्रचण्डको भाषा किन बोले?
अहिले प्रचण्डको भाषा होइन यो, त्यो मेरो भाषा हो। भन्दाखेरि तपाईँ किन आजै बिहानै एमालेकै एकजना नेताले 47 संविधान उत्तम थियो भनेर भन्नले पनि त्यसलाई सङ्केत गर्छ।
प्रचण्डले नि ठ्याक्कै त्यसै भने हो।
भन्दाखेरि के हो त भन्दाखेरि एउटा ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ चुनाव गराइएको छ र चुनावका लागि धाँधली भएको धेरै ठुलो ग्रान्ड डिजाइनमा गएको छ, जसले यो मुलुकलाई फेरि सङ्कटमा फसाउने बाहेक अरू उपलब्धि हुन सक्ला जस्तो मलाई लाग्दैन।
धेरै ठुलो ग्रान्ड डिजाइन पो भएर छ कि? खाल्डोमै हाल्न जस्तो छ।
खाल्डे भन्दा पनि मान्छेले आशा गरेका थिए कि यो संविधान सभाले संविधान बनाउला र मुलुकलाई द्वन्द्वबाट मुक्त गराउला, मुलुकलाई एउटा निकास देला, त्यो सम्भावना अब धेरै टाढा पुगिसकेको छ।
देशी विदेशी त्यत्रा ठुला पर्यवेक्षकहरू पनि त्यो ग्रान्ड डिजाइनमा ठ्याक्कै फसेछन् कि?
अब विदेशीहरूले के हेर्ने हो र अनुहार हेर्ने हो, भित्र त अरू केही देखिन्न।
त्यही त, तर स्वदेशी पनि थिए नि, त्यत्रो हजारौं पर्यवेक्षक थिए।
त्यसले गर्दाखेरि के हो भन्दाखेरि होइन, स्वदेशीहरू आइरहेछ, तथ्यहरू 101 तथ्यहरू अहिले आउँदैछ। अब हामीले नै भनौँ न, आजै पत्रकार सम्मेलन गरेर बाक्सालाई सिल सुन
तपाईँहरू त राजनीतिक पार्टी हुनुभयो नि, मैले पर्यवेक्षक भने पर्यवेक्षकहरू पनि त्यस्तरी फसेछन् ग्रान्ड डिजाइनमा भने।
अब पर्यवेक्षकहरूले पनि केहीले त आइरहेका छन् अहिले कुराहरू बाहिर, त्यसको लागि हामीले प्रोटेस्ट गऱ्यौँ।
पक्का पनि त्यो ग्रान्ड डिजाइनवालाहरूले लिएर आएर हालिदियो होला नि खुसुक्क।
होइन, अब त कहाँबाट आयो त? त्यो बाक्साभित्रको मतले मत जन्माउँदैन नि कति, होइन।
हो, ग्रान्ड डिजाइनवालाकै काम होला कि?
त्यस कारणले चाहिँ के हो त भन्दाखेरि यो चुनावलाई धाँधली रहित भएको र चाहिँ के छ भन्दाखेरि निष्पक्ष र स्वतन्त्र भएको रूपमा अहिले नेपाली जनताले लिन सक्ने अवस्था छैन।
अनि तपाईँले चाहिँ अब जित्नुभयो भने स्वीकार्ने कि नस्वीकार्ने?
अब जित्ने नजित्ने भन्ने कुरासँगको सरोकारै रहेन अहिले। अहिले त सरोकार के हो त भन्दाखेरि अब मुलुकले कुन कोर्स लिन्छ।
भनेपछि संविधान सभामा तपाईँहरू नजाने होइन त, जतिवटा सिट।
अब यो धाँधली, अब संविधान सभा कसरी बन्छ, बनेको संविधान सभाले कसरी कार्य गर्छ, मधेसका शक्ति र त्यत्रो क्रान्तिकारी शक्तिहरूलाई बाहिर राखेर, बाहिर
होइन, तपाईँ संविधान सभाभित्र जित्यो भने तपाईँहरू जाने कि नजाने भने मैले।
अहिले त्यत्रो शक्तिलाई बाहिर राखेर बन्ने संविधान सभाले कस्तो संविधान बनाउने हो, मुलुकलाई कहाँ लैजाने हो, यो चिन्ताको विषय हो।
त्यो त पछिको कुरा हो। तपाईँ जाने कि नजाने संविधान सभामा जित्यो भनेदेखि तपाईँका साथीहरूले जित्यो भने संविधान सभामा जाने कि नजाने भने?
अहिले त्यस विषयमा हाम्रो कुनै निर्णय भएको छैन। अहिले जाने सम्भावना कम, सम्भावना कम छ त्यसका।
जाने सम्भावना कम छ। देशको चिन्ताले साह्रै नै सताएछ है कि तपाईँहरूलाई बिचरा।
तपाईँलाई पनि लागेकै होला त्यहाँ बसे पनि के हो र।